मेरो कविताको शीर्षक भूकम्प र पिंजराको चरी। भूकम्प र पिंजराको चरी। पिंजराकी चरी हुँ म, पिंजराकी चरी हुँ म, पिंजरा नै मेरो घर, पिंजरा नै मेरो संसार। पिंजराकी चरी हुँ म, पिंजरा नै मेरो घर, पिंजरा नै मेरो संसार। दिएको खाने सिकाए जस्तो बोल्ने मेरो काम, दिएको खाने सिकाए जस्तो बोल्ने मेरो काम। पिंजराको लक्ष्मण रेखा नाघ्नुहुन्न मैले। मेरो प्वाख बदन चिल्लो र रङ्गिन छ, मेरो प्वाख मेरो बदन चिल्लो र रङ्गिन छ। जो कोही स्पर्श गर्न चाहन्छन्, खेलाउन चाहन्छन्, मेरो मर्जी बेगरै बदमास हातहरूले मलाई चलाइदिन्छन्। मेरो मर्जी बेगरै मेरो बदनमा हात चलाइदिन्छन्। कोही बदमास केटाकेटी पनि चलाइदिन्छन् मलाई, मेरो पिंजरालाई। मालिकहरू भूकम्प आयो भनेर हलिखली गरे, मालिकहरू भूकम्प आयो भनेर हलिखली गरे, भागाभाग गरे, थुप्रै हलचल भयो, पुराना घरहरू भड्के। म पनि तर्सिएँ, भागेँ, कराएँ, तर केवल पिंजराको घेराभित्रै। म पनि तर्सिएँ, भागेँ, कराएँ, तर मेरो केवल पिंजराको घरभित्रै, घेरोभित्रै। थुप्रै बहस गरे मालिकहरूले, थुप्रै बहस गरे मालिकहरूले। यस्तो भूकम्प पहिला पनि थुप्रै पटक गइसक्यो अरे। थुप्रै बहस गरे मालिकहरूले, यस्तो भूकम्प पहिला पनि थुप्रै पटक गइसक्यो अरे। लामो हिसाब किताब गरे भूकम्पबारे। भूकम्पले थोरै परिवर्तन गर्यो अरे, आमूल परिवर्तन गर्यो अरे। तर खोइ मलाई त भूकम्प भनेको पनि थाहा छैन, के हो थाहा छैन। तर खोइ मलाई त भूकम्प भनेको के हो थाहा छैन, परिवर्तन भनेको के हो थाहा छैन। पिंजरामा छु, पिंजराभित्रै खान्छु, पिंजरामा छु, पिंजराभित्रै खान्छु, पिंजराभित्रै बिस्टाउँछु, सिकाएको जस्तो बोल्छु, दिएको खान्छु। हल्लिने भूकम्प हो भने, हल्लिने भूकम्प हो भने मेरो लागि रोज भूकम्प आउँछ। सानो हावाको झोकामा पनि हल्लिरहन्छ मेरो पिंजरा, सानो हावाको झोकामा पनि हल्लिरहन्छ मेरो पिंजरा। भूकम्प के हो थाहा छैन मलाई, परिवर्तन के हो थाहा छैन मलाई, भूकम्पले अझसम्म छोएको छैन मलाई। धन्यवाद।